Welcome back to the channel everyone. Tihar लागिसकेको छ। म यहाँ आउनुको कारण भनेको चाहिँ अस्ति हामीले तरारादेखि चाहिँ याङसेलासम्मको राइड गरेको थियो। त्यो राइडको इन्ट्रो चाहिँ बाई मिस्टेकली अडियो आएन रहेछ क्या। अनि त्यो अडियोको लागि चाहिँ पछाडि खेल्दैछ रिन्ची। अनि अडियोको लागि चाहिँ मैले इन्ट्रो सुट गर्नुपर्ने भएको छ। अनि अलिकति लेन्थी भिडियो छ, लगभग 30 मिनटको भिडियो छ। पार्ट 1 र पार्ट 2 गरेर म हालिदिँदैछु। पार्ट 1 चाहिँ अहिले आउँदैछ। Hope you like this video. अनि त्यस पछाडि चाहिँ पार्ट 2 आउँदैछ। अहिलेको लागि चाहिँ पार्ट 1 चालु गरौँ। अनि त्यस पछाडि भोलिको दिनमा चाहिँ तपाईँहरू पार्ट 2 हेर्नु सक्नुहुनेछ। अनि यो एकदम राम्रो छ, पार्ट 1 भन्दा पनि पार्ट 2 राम्रो छ। Don't miss it है। अनि thank you everyone, love you all.
ल, अहिले चाहिँ हाम्रो मोटो भ्लग स्टार्ट भइसक्यो। अब
ल क्यामेराले खिचिरहेको छ
लाइसेन्स दिनुपर्छ।
है, खिचेर बन्द राख। ए खिचिरहेको त।
ए
यो क्यामेरा यहाँ फिट गर्न कति लाग्छ?
यो सस्तोमै हुन्छ दाजु,
यहाँ
कति पर्छ सर यो?
यो 40,000 जति पर्छ।
40,000।
हजुर,
सेफ भयो नि त, आफूलाई पनि सेफ भयो, भोलि केही भयो भने प्रमाण देखाउनु भयो,
सेभ भयो। अगाडि कसैले हान्छ यो टेन्सन हुन्छ नि त हामी राइडरहरूलाई त,
प्रमाण देखाउन सजिलो हुन्छ भोलि।
सजिलो हुन्छ नि त। ल, अब के भयो भने चाहिँ हाम्रो तालमा यहाँ अगाडिकोहरूलाई पनि सस्तो सजिलो भयो क्या, उनीहरू पनि निस्किहाल्यो। पहिलोचोटि होला म यहाँ ट्राफिक चेकिङमा परेको। अनि योभन्दा अगाडि मेरो एकजना सब्सक्राइबर हुनुहुन्छ, उहाँ चाहिँ हङकङ धरानमा बस्नुहुन्छ, उहाँले कमेन्ट गरिराख्नुहुन्छ। अनि उहाँले भन्नुहुँदै थियो ब्लु बुक अनि यो के अरे लाइसेन्सहरू चाहिँ बोक है, नभए समस्या पर्छ है भनेर भन्नुहुँदै थियो। ठ्याक्कै आज उहाँकै सजेसन मानेर चाहिँ मैले बोकिरहेको थिएँ, ठ्याक्कै भेट्यो। तर अब गोप्रो हुँदाखेरि त्यति चेकिङ चाहिँ गर्दैन, देखाइदिइहाल्थेँ। मेरो पालि पनि भएको अस्त्रलाई के गर्ने होइन। धरान रोडमा आउनु हुँदैछ भने चाहिँ you need to have licence है, लाइसेन्स बिना चाहिँ यहाँ के के हुँदै हुँदैन। अनि आजको ब्लग चाहिँ यहीँबाट स्टार्ट भइरहेको छ होइन। यो चाहिँ तरारादेखि धरान जाने जङ्गल हो। अनि मेरो धेरैजना सब्सक्राइबर धरानतिरको पनि हुनुहुन्छ। अनि they are happy to see this vlog. यसपालि चाहिँ म फाल्टै राइडमा छु। अनि यो चाहिँ तिहार राइडको सेसन स्टार्ट भइसक्यो। अनि किरण चाहिँ मलाई पर्खिरहेको छ। आज चाहिँ हामी कहाँ जाने भन्ने कुरा चाहिँ मलाई चाहिँ थाहा छैन, किरणलाई मात्र थाहा छ। एउटा झर्ना छ भनेर भन्दै थियो, अब त्यो झर्ना कहाँ छ भन्ने कुरा मलाई थाहा छैन। झर्नातिर जाउँ न ब्रो भनेर भनेको छ, अब हेरौँ। अनि जिएस ब्लगलाई मैले फोन गरेको छु, उठाएको छैन। समथिङ रङ के हो? म सोचेँ एफजेड देखेर, यो एफजेड अघिदेखि मसँग अगाडि पछाडि अगाडि पछाडि गरेर वाक्क लगाइसक्यो यार। हो, त्यसलाई क्यामेरामा आउनु मन लागेको होला, तर मेरो क्यामेरा स्टार्ट भएको थिएन। अनि के गर्ने त? सेउती पुलमा चाहिँ किरण बसेको छ अरे। अब किरणलाई सेउती पुलमा भेटौँ भनेर भनेको, खोइ त नि। अब स्पिड पनि धेरै स्पिड भइसक्यो, 73 70। अब यो गाडीलाई यति नै हो स्पिड। टिम बिल्डअप राम्रो छ हाम्रो इस्ट नेपालको क्रिएटरहरूको पनि। दिनौदिन हामी एक आपसमा घुलमिल भएर सङ्गठित भएर बसिरहेका छौँ। अब यसरी नै फस्टाउने हो भने अरू भ्लगर, मोटो भ्लगर, सायद कन्टेन्ट क्रिएटरहरू सबै इस्ट नेपालकोलाई चाहिँ एकजुट गर्नु पाइयो भने चाहिँ अझ दामी हुन्छ। अनि तपाईँहरू पनि कोही कन्टेन्ट क्रिएटर हुनुहुन्छ इस्ट नेपालबाट चाहिँ हुनुहुन्छ भने एक आपसमा कोअर्डिनेट गरौँ अनि हाम्रो युट्युब कम्युनिटीलाई पनि अझ बढाउँ। अनि त्यही त हो गर्ने भनेको। अब इस्ट नेपालदेखि हुनुहुन्न, अरू ठाउँबाट हुनुहुन्छ भने पनि तपाईँहरू इस्ट नेपाल भिजिट गर्दाखेरि तपाईँहरूलाई आवश्यक पर्ने साथ र सहयोग हामी दिन्छौँ। त्योभन्दा अब हामीले के भन्ने र होइन यो ब्लगबाट। अब किरण सायद यतै कतै छ, यहाँ सेउतीतिर ओ यहीँ छ जस्तो छ, मार्नै भयो। यस्तो त वेट गराउनु हुँदैन थियो मान्छेलाई, यस्तो त वेट गराउनु हुँदैन थियो होइन
सर तपाईँ कहाँ काठमाडौँबाट कि अमेरिकाबाट आउनुभएको?
यार। हाइवे यस्तो टाइट छ अनि
हवाईजहाज जस्तै कराउँछ त हौ गाडी, हेलिकप्टर जस्तै।
उसैको आइडिया हो नि त, यस्तो बनाएर कराउनु पर्छ भनेर
मलाई भेटाएर मलाई यस्तै मान्छे आएछ कि गीत रेकर्ड गर्नुपर्ने छ। म चाहिँ यहाँ गीत एउटा रचिसकेँ यार।
हो र। के छ ब्रो?
ठिक छ।
ठिकठाक छ। मैले फोन गर्दा नआउने, उता फोन गर्दा दुम भागेर भाग्ने, बुझिहाले।
त्यो उल्टी चाहिँ किन त्यो उल्टी गरेको?
यो
मान्छे अग्लो भएर।
बब के छ?
पैसा लाग्छ है, फ्रीमा खिच्न पाइँदैन नि।
नत्र भने सबैले यताउता लिङ्क पठाइरहेको हुन्छ, हेरिन्छ हेरिँदैन नि त।
हानिदिए थाहा छैन।
चाहिँ कहाँ जाने भन्नु त?
अननोन डेस्टिनेसन।
के थाहा छैन। किरण कहाँ जाने आज?
आज हामी अब हाम्रो यहाँ ब्रदरले याङसिला भन्यो, अब हामी याङसिला जान्छौँ।
उसलाई त फेरि एङ्सिला भनेपछि क्या हेप्पी भइरहेको छ नि अब फेरि।
दिल गार्डन गार्डन
त्यो बाटोमा
ल
त थाहा भएन किन भनेर।
हिँडेको म मात्र होला पहिले।
हामी पुग्नु त पुगिन्छ।
यो फुच्चे चाहिँ पुग्दैन, यसलाई चाहिँ काँधमा हालेर लाने हो, त्यति नै हो।
यो त झन् पुग्छ त नि, छिरिहाल्छ।
मलाई दियो भने चाहिँ म लान्छु।
काम छैन।
तलै राखेर जाँदा पनि
ल अब चाहिँ हामी सबैजना चाहिँ राइड गर्नको लागि निक्लिरहेको छु। अब
होला होइन, फसेको बेला निकाल्दा उहाँ गुवाबारीमा
के त्यो अस्ति कहिलेबाट ए त्यो गुवाबारी लग्दा ल्याउनु त ल्याउँछ सलामत जस्तो लागेको थियो नि। ल अब हामी चाहिँ राइडमा निक्लिन्छौँ सबैजना
अनै गर्न पो बिर्सिएछ।
हो। अनि भित्र उयो गर्दा हुन्छ।
यस्तो रहेछ नि त, गोप्रोको एप्समा चाहिँ गर्दा हुँदो रहेछ। मैले भर्खर जानकारी पाएको छु।
ल अब जाउँ ल राइडमा।
सुपर भ्यूमै राख्ने हो आफू त सिधै।
अनि पानमारा हो ए तररा भनेर भनिरहेँ म। अहिले चाहिँ हामी पानमारातिर जाँदैछौँ। पानमारा चाहिँ यो मेरो लागि फर्स्ट राइड हुनेछ। म अहिलेसम्म पानमारा आएको छैन। अगाडि स्ट्राइडर किरण अनि एकजना साथी हुनुहुन्छ, अनि पछाडि जिएस ब्लग विवेक चाहिँ आउँदैछ। अनि हामी चाहिँ अब पानमारातिर गएको, तर रोड चाहिँ पिच गाँड भएर चाहिँ एकदम डस्टी रहेछ। लेट्स के गर्छ हामी। कति टाइम लाग्छ जानु? मलाई थाहै छैन क्या यहाँको कति छ भन्नाले डिस्टेन्स कभर गर्नुपर्ने हामीले भनेर चाहिँ हुनसक्छ। अरे यहाँ पनि रोड देख्छु त, कताको रोड आयो? ल ल ल ल ल ल ल ल। हामी चाहिँ यहाँबाट चाहिँ अगाडि लाग्ने भयौँ। कस्तो मलाई अर्कै फिल आउँदो रहेछ। यो त दामी ठाउँ रहेछ त। यो पार्क बन्दैछ क्या हो, समथिङ के छ। छेना छेकको ए कृषि फर्म रहेछ, यहाँ फर्म पनि रहेछ। अब जाउँ, निकै नै अफरोड रहेछ। अफरोड त मारिहाल्ने भयो नि त यसले त। ठुलोले त नसकिने भयो यो ठाउँ त। सेट।
याङसेला त यहाँ अलरेडी आइपुग्यो नि त, त्यो त ठाउँै अर्को छ यार।
क्लचमा तानिएर खटक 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 गर्ने।
यामाको त प्रब्लम छ नि त त्यो त।
कसको ब्यागमा अट्छ? ए मेरो भाइको ब्यागमा छ, साइडमा अट्यो।
चाहिन्छ नि यो पछि।
यताबाट माथि होला है।
कताबाट हो?
यता माथितिर।
सिरिरी बतासैले यताबाट जाने अरे। हामी चाहिँ राइड गर्दै याङसेलातिर